सेतोपाटी.कमले अपवाद बाहेक आत्महत्या तथा आत्मदाहका घटनाहरूको समाचार नबनाउने भनेर सम्पादकीय लेखेको छ। एउटा मनोविदको हिसाबले अन्य सञ्चार माध्यममा काम गर्दा मैले पनि यस्ता किसिमका समाचारहरू सम्प्रेषण गर्न नहुने कुरा उठाउने गर्थेँ। अहिले एनटिभीवर्ल्ड.कममा पनि सकेसम्म यस्ता समाचारहरू हाल्न नपाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। हालिहाल्दा पनि ग्लोरिफाई नगरिकन सामान्य घटनालाई मात्रै चित्रित गर्ने हिसाबले हाल्ने गर्छु। तसर्थ यो कुरा सेतोपाटीले जुन अहिले सुरुवात गरेको छ, यो आफैमा स्वागतयोग्य कुरा हो। यसका कारण के के हुन सक्छन् त भनेर सेतोपाटीले नै पनि लेखेको छ, जसमा नेपालको स्वास्थ्य मन्त्रालय तथा अन्तर्राष्ट्रिय मापदण्डहरू के के छन् त आत्महत्या वा आत्मदाहका समाचारहरू सम्प्रेषण गर्ने भनेर पनि उल्लेख गरेको छ, जसमा सामान्य नागरिकले गरेको आत्महत्या वा आत्मदाहलाई त्यसरी ग्लोरिफाई अथवा समाचारै नबनाउने वा बनाए पनि हेडलाइनमा राख्न नहुने मापदण्डहरू रहेका छन्। त्यो नेपालमा पनि छ। त्यस्तै विभत्स किसिमका फोटो भिडियोजहरू पनि नहाल्ने मापदण्ड रहेको छ। किन यस्ता घटनाहरू नगर्ने त भन्दा अल्बर्ट बान्डुराले सोसल लर्निङ थ्योरीको बारेमा भनेका छन्, जसको अर्थ हो अरूले जे गर्छ त्यसको प्रभाव हामीमा पर्नु। अर्थात् आफू जस्तै समस्या भएको मान्छेले यदि आत्महत्या वा आत्मदाह गरेको देखियो भने अरू मान्छेहरूलाई पनि त्यसले ट्रिगर गर्न सक्छ, किनकि मान्छेले अरूले गरेकोबाट प्रेरित हुन सक्छ। त्यस्तै सोसल मिडियामा धेरै यस्ता घटनाहरू राख्दाखेरि मान्छेले मेरो पनि समाधान वा मृत्यु नै पो हो कि भनेर सोच्न थाल्न सक्छ, जसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। नेपालकै पछिल्लो घटना हेर्दाखेरि पनि हप्ता 10 दिनमा 5-7 जनाको आत्मदाहको प्रकरण आयो। किन आयो त भन्दा त्यो ट्रिगर भएर आएको हो कि भनेर भन्न सकिन्छ, किनभने आत्महत्या वा आत्मदाह पछाडिको केवल एउटा मात्रै कारण हुँदैन। मान्छेले धेरै दुःख सुख भोग्दै आएको हुन्छ र मान्छेको एउटा यस्तो अवस्था आउँछ जसले कुनै पनि वे आउट नपाउँदाखेरि सम्भवतः बा मेरो यही पो हो कि भन्ने खालको बाध्यतामा पुगेको हुन्छ। तसर्थ एउटा मात्रै घटनाले मान्छेले आफ्नो जीवन अन्त्य गर्छ भनेर कुनै पनि रिसर्चहरूले देखाएका छैनन्। त्यस्तै आत्महत्यालाई ग्लोरिफाई गरेर पनि प्रस्तुत गरिन्छ, त्यो आफैमा गलत हो। किन भन्दा आत्महत्या कुनै पनि बहादुरीको काम होइन। यो त बरु आफूसँगका कतिपय कुराहरू ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा अनि आफूले आफूलाई सम्हाल्न नसक्दा, आफ्नो मनलाई सम्हाल्न नसक्दा हुने परिणाम हो। तसर्थ त्यसको लागि मन र अरूको जीवन बुझ्न प्रयास गर्नुपर्छ र आवश्यकता अनुसार हामीले आफ्ना इष्टमित्र, परिवार वा समाचारको माध्यमद्वारा साइकोसोसल काउन्सिलर, साइकोलोजिस्ट वा सम्बन्धित हस्पिटल वा साथीसँग कुरा गर्न पठाउनुपर्छ, जसले गर्दा कम्तीमा मनको बह भरोसायोग्य मान्छेलाई भन्न सकियोस्। यसले केही गर्न सक्छ। र समाचारमा फर्किँदा सेतोपाटीले गरेको यो कदम स्वागतयोग्य छ र अरू मिडियाहरूले पनि यस्तै किसिमका नीतिहरू अपनाउँदै जानेछन् भन्ने आशा पनि व्यक्त गर्छु।